सम्पूर्ण दर्शक महानुभावहरूलाई शुभ बिहानी, नमस्कार भन्न चाहन्छु र अहिले म निर्वाचन अपडेट लिएर फेरि आइपुगेको छु। सुनसरी क्षेत्र नम्बर १ को निर्वाचन अधिकृतको कार्यालय, सभागृह धरान ८ र सुनसरी क्षेत्र नम्बर १ को मतगणना सुरु भएको छैन। अहिले 8:45 बजेको अवस्था छ र हिजो जुन मतदान भएको थियो, मतपेटिकाहरूलाई ल्याएर यहाँ रुजु गरेर सुरक्षित रूपमा चाहिँ स्टोरमा राख्ने काम भएको छ। सर्वदलीय सर्व प्रतिनिधि, सबै दलहरूको प्रतिनिधिहरूको चाहिँ रोहबरमा र निर्वाचन अधिकृतको कार्यालयले एउटा सूचना जारी गर्दै बैठक, सर्वदलीय सर्वपक्षीय बैठक चाहिँ आज बिहान 9 बजे अबको केही समयमा हुनेछ र त्यो सर्वदलीय सर्वपक्षीय बैठक बसेर मात्रै मतगणना कति बजेदेखि सुरुवात गर्ने भनेर निर्णय गर्ने भन्ने सूचना जारी गरेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसले गर्दाखेरि अहिले मुलुकको विभिन्न निर्वाचन क्षेत्रहरू, विभिन्न जिल्लाहरूमा चाहिँ मतगणना हिजो रातिदेखि नै सुरु भइसकेको छ, तर सुनसरी क्षेत्र नम्बर १ को मतगणना भने सुरु भएको छैन। यो सर्वदलीय सहमति अनुसार नै अबको केही बेरमा यहाँ सर्वदलीय बैठक बसेर सुचारू गर्ने, सुरु गर्ने भन्ने निर्णय हुनेछ। र अहिलेसम्म जति पनि मतगणनाहरू भइरहेको छ, मतगणनाको प्रारम्भिक रुझान भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, जसको चुनाव चिन्ह घन्टी थियो, रासोपाले अधिकांश क्षेत्रहरूमा लिड गरिरहेको छ, अग्रता लिइरहेको अवस्था छ। र अहिले हिजो जुन मतदान भएको थियो, ऐतिहासिक मतदान फागुन 21 गते, यो मतदानमा सुनसरी क्षेत्रमा जम्मा चारवटा निर्वाचन क्षेत्र रहेको छ र चारवटा निर्वाचन क्षेत्रमा 64% मत खसेको निर्वाचन कार्यालयले जानकारी दिएको छ। त्योमध्ये सबैभन्दा कम चाहिँ सुनसरी क्षेत्र नम्बर १ मा खसेको छ, जुन यो धरानको 20वटा वडा, त्यसै गरी बरा क्षेत्रको 5वटा र रामधुनी नगरपालिकाको 2वटा वडा पर्दछ। मात्रै 58%। यो सुनसरी क्षेत्र नम्बर ४, चारवटा क्षेत्रमध्येको सबैभन्दा कम प्रतिशत हो दर्शक महानुभावहरू। त्यसै गरी सबैभन्दा बढी 71% सुनसरी क्षेत्र नम्बर ३ मा मत खसेको छ भने सुनसरी क्षेत्र नम्बर २ मा 64% र क्षेत्र नम्बर ४ मा 62% मत खसेको छ र यो समग्रमा यसलाई कम्पाइल गर्दाखेरि 64% मत खसेको छ दर्शक महानुभावहरू। र हिजो मतपेटिकाहरू सङ्कलन गरेर यो निर्वाचन अधिकृतको कार्यालय सुनसरी क्षेत्र नम्बर १ मा ल्याइ पुर्याउँदा, त्यस पछाडि त्यो रुजु गरेर त्यसलाई स्टोर गर्दाखेरि नै झन्डै झन्डै रातिको 12 बजिसकेको, 12 प्लस समय भएको थियो। त्यसले गर्दाखेरि हिजो मतगणना सुचारू हुन सकेन। र निर्वाचन अधिकृतको कार्यालयले पनि बिहान भनौँ, रातिको बिहान करिब करिब 1, 1:30 बजीतिर एउटा सूचना जारी गरेको थियो, जुन आजको मिति मा नै निकालेको छ सूचना, सर्वदलीय सर्वपक्षीय बैठक बस्ने सम्बन्धी भनेर। र आज 9 बजे म यो सूचना पढ्न चाहन्छु। सुनसरी जिल्ला प्रतिनिधि तथा सदस्य निर्वाचन क्षेत्र नम्बर १ मा प्रतिनिधि सभा सदस्यको लागि 82 फागुन 21 गते मतदान कार्य सम्पन्न भई मतदान अधिकृतहरूबाट मतपेटिका समेत बुझ्ने कार्य समाप्त भइसकेकोले प्रतिनिधि सभा सदस्य निर्वाचन मत गणना निर्देशिका 2082 बमोजिम मतगणना कार्यको लागि उम्मेद्वार दलका प्रतिनिधिहरूसँग आवश्यक छलफल तथा अन्तर्क्रिया गरी मतगणनालाई सहज तथा पारदर्शी रूपमा गर्नको लागि 82 फागुन 22 गते बिहान 9 बजे सर्वदलीय सर्वपक्षीय बैठक बस्ने बेहोरा सूचना द्वारा जानकारी गराइन्छ भनेर यसरी सूचना जारी गरेको अवस्था छ। अब केही समय पछाडि मतगणना सुरु हुने छ र अहिलेसम्म विभिन्न स्रोतहरू अथवा विभिन्न सञ्चार माध्यमहरूबाट जानकारी हामीले पाउँदासम्म राष्ट्रिय स्वतन्त्र पार्टीले 42 सिटमा अग्रता कायम गरेको छ। नेपाली काङ्ग्रेसले 5 सिटमा र नेकपा एमाले 4 सिटमा, नेपाली कम्युनिस्ट पार्टी जुन ले 2 सिटमा अग्रता कायम गरेको अवस्था छ। सुनसरी १, जहाँ यहाँ चाहिँ अहिले अब मतगणना सुरु भएको छैन। सुनसरी १ मा 19वटा राजनीतिक दल, 7जना स्वतन्त्र गरिकन जम्मा 26 चुनावी मैदानमा छन् प्रत्याशीको रूपमा। राष्ट्रिय राजनीतिको लाई दखल दिने गरी उदाएको श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ, जसले धरान उपमहानगरपालिकाको नगर प्रमुखको पद छोडेर राजीनामा दिएर चुनावमा होमिनु भएको थियो। उहाँ आफै पनि उम्मेदवार हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरिन तामाङ, गोमा तामाङ पनि प्रत्याशीको रूपमा हुनुहुन्छ। उहाँ अघिल्लो निर्वाचनमा पनि सुनसरी १बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट नै उम्मेदवार हुनुहुन्थ्यो र मात्रै 453 मतले जनता समाजवादी पार्टीका नेता अशोक कुमार राईसँग चाहिँ पराजित हुनुभएको थियो। त्यतिखेर चाहिँ नेकपा एमाले जसपाका नेता अशोक राईलाई साथ दिएको अवस्था थियो। त्यसै गरी यो पटक नेकपा एमालेबाट युवा उम्मेदवार हुनुहुन्छ टिकाराम माङले। त्यसै गरी नेपाली काङ्ग्रेसबाट सुजेन्द्र तामाङ, उज्यालो नेपाल पार्टीबाट डम्बर लावती जेन्टल पनि चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। राप्रपाबाट हुनुहुन्छ उद्धव श्रेष्ठ मकै र त्यसै गरी अन्य विभिन्न पार्टीका उम्मेदवारहरू पनि चुनावी मैदानमा हुनुहुन्छ। र दर्शक महानुभाव, अब 9 बज्न लागेको छ र अहिले अब विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू यसरी अब यो सर्वदलीय सर्वपक्षीय बैठकको लागि आउन सुरु गर्नुभएको छ। पहिलो म यहाँ देखिरहेको छु राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरू गेटमा पुग्नुभएको अवस्था छ। सुरक्षा व्यवस्था निकै कडा छ यो पटक। अब विगतमा चाहिँ यो गेटदेखि भित्रसम्म त्यो जुन निर्वाचन अधिकृतको कार्यालय रहेको थियो त्यहाँसम्म जान पाइने व्यवस्था पनि थियो मिडियालाई। योचोटि यहाँबाट नै पनि यो जुन गेट छ योबाट भित्र प्रवेश गर्न दिएको छैन। राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि यसरी निकै कडाइ गरिएको छ। हिजो बेलुका पनि हामीले देख्यौँ केही सामान्य विवाद पनि भयो सुरुमा, मतपेटिकासँगै रुजु गर्नको लागि प्रतिनिधिहरू, बुथ प्रतिनिधिहरूभित्र जान तत्काल पाउने कि नपाउने भन्ने पनि यहाँ केही कन्फ्युजन भयो र केही विवादहरू पनि सिर्जना भएको थियो। पछि दलहरू, राजनीतिक दलहरूले राजनीतिक दलको प्रतिनिधि अथवा उम्मेदवारको प्रतिनिधि बिना त्यो मतपेटिकालाई भित्र राख्यो, स्टोर रुममा लग्यो भने त्यो मान्य हुने छैन भनेर केही आपत्ति प्रकट गरिसके पछाडि मात्रै फेरि पछि निर्वाचन अधिकृतको कार्यालयसँग समन्वय भएर राजनीतिक दलका प्रतिनिधिहरूलाई भित्र प्रवेश गर्न दिएको छ। र दर्शक महानुभावहरू, म यो निर्वाचन अधिकृतको कार्यालयको दक्षिणपट्टिबाट हामीले यो तपाईँहरूलाई यो भिडियो प्रसारण गरिरहेका छौँ, यो रिपोर्टिङ गरिरहेका छौँ। यो ठ्याक्कै गेटको पूर्वपट्टिको भागमा चाहिँ श्रम संस्कृति पार्टीका नेता कार्यकर्ताहरू यसरी पाल टाँगेर बस्नुभएको छ। यो एउटा यहाँ डिल छ, यो डिल माटो थुप्रिएको माथिपट्टि चाहिँ यो पाल जुन छ यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको, यता श्रम संस्कृति पार्टीको, यो राष्ट्रिय स्वतन्त्र पार्टीको र अन्य विभिन्न राजनीतिक दलहरूले पनि यसरी चाहिँ पाल टाँगेर आफ्नो बस्ने व्यवस्थाको गरिसकेको अवस्था छ। एउटा यहाँ पनि रहेको छ पाल र यो अरू विभिन्न राजनीतिक दलहरूको चाहिँ कसको भनेर अहिले भन्ने अवस्था छैन, किनभने भर्खरै अब राजनीतिक दलका व्यक्तिहरू आउने क्रममा हुनुहुन्छ दर्शक महानुभावहरू। र सर्वदलीय सर्वपक्षीय बैठकमा पक्कै पनि पत्रकारहरूलाई, मिडियाकर्मीहरूलाई पनि प्रवेश दिइनेछ र त्यो बैठकको पनि तपाईँहरूलाई रिपोर्टिङ हामी दिने नै छौँ। र अहिलेको यहाँको अवस्था यस्तो रहेको छ दर्शक महानुभावहरू। सत्यजी प्रवक्ता हुनुहुन्छ, तपाईँहरू के बैठकको लागि हो?
सर्वदलीय बैठकदेखि लिएर हाम्रो प्रतिनिधिहरूको लागि हामी आइरहेछौँ अहिले चाहिँ। अब 9 बजेबाट बोलाइएको छ सबै प्रतिनिधिहरू र उम्मेदवारहरूलाई।
सर्वदलीय
त्यस पछाडिबाट चाहिँ हामी मतगणनाको लागि तयारी हुन्छौँ।
हजुर तयारी गर्ने हो।
हजुर हजुर, त्यस्तो।
ओके। हिजो राति कति बजे त्यो सिलबन्दी गरिएको कोठा?
करिब 1:30 समथिङ भइसकेको थियो होला त्यो समय चाहिँ।
ओके ओके, ल हस् हस्, thank you. ल दर्शक महानुभावहरू, यहाँ राजनीतिक दलका प्रतिनिधिहरू प्रवेशको लागि कतिखेर छिर्न पाइन्छ भनेर आउनु भएको छ। र अलिकति यहाँनिर चाहिँ निर्वाचन अधिकृतको कार्यालय जुन 9 बजे भनेको 9 बजेको 9 त ठ्याक्कै बज्यो होइन। यतिखेर चाहिँ अब प्रतिनिधिहरूभित्र प्रवेश गरेर बैठकको लागि छिर्नुपर्ने हो, तर यहाँ छिर्न पाइराख्नु भएको छैन। अवस्था यस्तो छ।
दुई दुईजना जति बसौँ न छलफलमा है। धेरैजना फेरि धेरैजना बसेर भन्दा नि अहिले तपाईँहरूको प्रतिनिधित्व हुने गरेर सबै पार्टीबाट होइन, अनि उम्मेदवारको प्रतिनिधि, उम्मेदवारको हजुरहरू एक एकजना आउनुभयो भने चाहिँ होइन, पार्टीले बढीमा दुईजना, त्यो बस्ने ठाउँ पनि साँघुरै छ होइन है। अब त्यसो
सर, मिडियाले के हुन्छ मिडियालाई सर?
अब मिडियालाई यसो छ,
सर्वदलीय सर्वपक्षीय पनि भन्नुभएको छ, छिर्न त पाइएला नि त मिडिया त।
अब मिडियालाई पाउनुहुन्छ, आउनु केही छैन मिडियालाई पनि। ल हुन्छ, खोलिदिनु नि त त्यहाँनिर। अन्तिममा जानकारी दिने हो कि
दुईजना।
होइन नि सर,
ए ल
होइन यहाँ।
प्रतिनिधि संसदीय पार्टीबाट दुईटा है।
ल, हामी अहिले भित्र प्रवेश गरेको अवस्था छ र यहाँनिर चाहिँ अब राजनीतिक दल, प्रत्येक राजनीतिक दलबाट दुई दुईजना प्रवेश गर्न दिने भने अनुसारको चाहिँ मिडियाकर्मी पनि अहिले प्रवेश गर्न दिएको छ। यो हिजो चाहिँ प्रवेश पाएको थिएन, आज यहाँभित्र प्रवेश गर्न पाइयो। ल, यो निर्वाचन अधिकृतको कार्यालय परिसरमा ठ्याक्कै बाहिरपट्टि कुर्सीहरू राखिएको छ र यहाँनिर चाहिँ यसरी छलफलको तयारी भइरहेको छ। राजनीतिक दल अथवा उम्मेदवारका प्रतिनिधिहरूको उपस्थिति भइरहेको अवस्था छ अहिले। महानुभावहरू, यो छलफल अब सुरु हुन लागेको अवस्था छ।
कोही बाँकी हुनुहुन्छ नि त उता आउनु त, त्यहाँ को आएछ?
हाम्रो माइक चल्दैन, अब त माइकबाटै कुरा गऱ्यो भने सजिलो हुन्छ।
माइक।